Yeah, isn't that the best thing? Yeah, isn't that the best thing?
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई युट्युब च्यानलमा पुनः स्वागत छ। आज फेरि नयाँ विषय लिएर म उपस्थित भइसकेको छु। आजको विषय छ खराब भएका वा म्याद नाघेका औषधिहरूको पहिचान कसरी गर्ने भन्ने विषयमा चाहिँ आज छलफल गर्न गइरहेका छौँ। कुनै पनि औषधिको आफ्नो जीवन हुन्छ। जीवन भनेको सेल्फ लाइफ। जीवन भन्नाले औषधि बनेको मितिले औषधिको क्षमता रहेसम्मको अवधिलाई जनाउँछ। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। जीवन भन्नाले औषधि बनेको मितिले औषधिको क्षमता रहेसम्मको अवधिलाई जनाउँछ र सेल्फ लाइफको अन्तसम्ममा औषधिको पोटेन्सी 10% लस भएको हुन्छ तापनि त्यस्ता औषधिहरू प्रयोगका लागि उचित मानिन्छन्। तर डेट नाघेका औषधिहरू, एक्सपायर भएका औषधिहरू, म्याद नाघेका औषधिहरू भने प्रयोगमा ल्याउनु हुँदैन, किनभने त्यस्ता औषधिहरूको सेवनले हाम्रो शरीरलाई हानि गर्न सक्छ। त्यसै गरी कुनै कुनै औषधि रेजिस्टेन्ट पनि हुन्छन् र यदि औषधिहरू रेजिस्टेन्ट भइदिए भने हाम्रो शरीरका लागि झन् खतरनाक भएर निस्किन्छ। त्यसैले सकेसम्म एक्सपायर डेट तोकेको एक महिना बाँकीदेखि नै उक्त औषधिहरूको प्रयोग गर्नु चाहिँ हुँदैन। म तपाईँलाई फेरि यो कुरा पनि दोहोऱ्याउन चाहन्छु, सकेसम्म एक्सपायर डेट तोकेको एक महिना बाँकीदेखि नै उक्त औषधिको चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्ता औषधिहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यस्ता औषधिहरूलाई यदि तपाईँको घर आँगनमा चाहिँ बगैँचा अथवा करेसाबारी छ भने करेसाबारीमा चाहिँ खाल्टो खनेर लगेर गाडिदिनुपर्छ या तपाईँले त्यसलाई चाहिँ जलाउन पनि सक्नुहुन्छ। त्यसरी चाहिँ त्यस्ता एक्सपायर भएका औषधिहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्दछ। त्यसै गरी बजारमा चाहिँ यस्ता औषधिहरू पनि छन् जसको समयावधि त हुन्छ, समय अवधि भए पनि त्यसको प्रयोगका लागि खोलिसकेपछि चाहिँ केही दिनपछि स्वतः एक्सपायर हुन जान्छन्। त्यस्ता औषधिहरूको म उदाहरण पनि दिन चाहन्छु। जस्तै लिक्विड प्रिपरेसनहरू हुन्छन्, जस्तै आँखामा हाल्ने औषधि, आई ड्रपहरू, इयर ड्रपहरू, खोकीका औषधिहरू, एक्सपेक्टोरेन्टहरू, त्यस्ता औषधिहरू, त्यस्ता लिक्विड प्रिपरेसन औषधिहरू चाहिँ खोलेको एक हप्तादेखि एक महिनासम्ममा चाहिँ प्रयोग गरिसक्नुपर्नेछ। त्यसपछि पुनः प्रयोग गर्नु चाहिँ तिनीहरू उचित हुँदैन। र ड्राई पाउडरहरू जस्तै ड्राई सिरपहरू पनि हुन्छन्, त्यस्ता ड्राई सिरपहरू पनि पानी मिसाइसकेपछि चाहिँ त्यसलाई 5 देखि 7 दिनसम्ममा चाहिँ प्रयोग गरेर सक्नुपर्छ। त्यसपछि चाहिँ त्यसलाई पुनः प्रयोग गर्न चाहिँ हुँदैन। यी कुराहरूलाई पनि तपाईँले मध्यनजर गर्न चाहिँ जरुरत ठान्दछु। यस्तै गरी अब म बुँदागत रूपमा चाहिँ तपाईँलाई खराब भएका वा म्याद नाघेका औषधिहरूको पहिचान कसरी गर्न सकिन्छ अथवा कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई बताउन लागेको छु। औषधिको म्याद सकिएर अथवा स्टोर गर्ने तरिका नमिलेर, उत्पादन प्रक्रिया राम्रो नभएर वा अन्य विभिन्न कारणले पनि औषधिहरू खराब हुन सक्छन्। अब कुरा गर्दै जाँदाखेरि यस्ता एक्सपायर भएका औषधिहरू निम्न क्यारेक्टरका हुन सक्छन्। कस्तो कस्तो क्यारेक्टर हुन्छ त त्यस्ता एक्सपायर भएका औषधिहरूको भन्दा अथवा खराब भएका औषधिहरूको भन्दा तिनीहरूको चाहिँ एक्सपायर डेट नाघेको हुनसक्छ। यसै गरी लेबल च्यातिएको हुनसक्छ। लेबल च्यातिएका औषधिहरू पनि सेवन गर्नु हुँदैन, किनभने त्यो औषधि के हो भन्ने नै तपाईँले थाहा नभइकन सेवन गर्दाखेरि त्यसले चाहिँ चाहिने सकारात्मक प्रतिक्रिया भन्दा पनि नकारात्मक प्रतिक्रियाहरू देखाउन सुरु गर्छन्, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई फेरि हानि हुन आउँछ, दुःख हुन आउँछ। यस्तै गरी औषधिको बिर्को खुला भएको अथवा टाइट नभएको कुराहरू पनि पहिचान गर्नुपर्दछ। औषधिको पहिचान कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईँलाई बताइरहेको छु। यस्ता औषधिहरू हुन्छन्, सलाइनहरू हुन्छन् जुन चाहिँ आइभी फ्लुइडहरू हुन्।
अथवा इन्जेक्सन आइटमहरू हुन्छन्, त्यस्तो इन्जेक्सन आइटम अथवा सलाइनहरूमा चाहिँ फङ्गल ग्रोथहरू देखिन सकेका हुन्छ। त्यस्ता फङ्गल ग्रोथहरू देखिए भने चाहिँ त्यस्तो देखिएमा चाहिँ त्यस्ता औषधिहरू पनि खराब औषधि अन्तर्गत पर्दछन्। त्यस्ता औषधिहरूको पनि प्रयोग गर्नु हुँदैन। यस्तै गरी अब औषधिको स्ट्रिप च्यातिएका पनि हुन सक्छन्। औषधिको त्यस्ता स्ट्रिपहरू च्यातिएको खण्डमा, पग्लिएको खण्डमा, फुटेको खण्डमा अथवा च्यापच्याप लागेको खण्डमा त्यस्ता औषधिहरू पनि प्रयोग गर्नु हुँदैन। यसै गरी स्टोरेज कन्डिसन ठिक नभएको औषधिहरूको पनि प्रयोगमा ल्याउनु उचित हुँदैन। यस्तै गरी सस्पेन्सन एन्ड पाउडर नघोलिएका, डल्ला परेका हुन सक्छन्, त्यस्ता कुराहरू पनि तपाईँले मध्यनजर गर्नुपर्छ। यस्तै गरी कोल्ड चेनको उचित व्यवस्था नभएका भ्याक्सिनहरूको प्रयोग गर्नु हुँदैन। भ्याक्सिनहरू जस्तै डिपिटी भ्याक्सिनहरूदेखि लिएर बिसिजी भ्याक्सिन, पोलियो भ्याक्सिन, त्यस्ता भ्याक्सिनहरूलाई चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडभित्रमा चाहिँ राख्नुपर्छ र यसरी व्यवस्थापन गर्न सकिएन, गरिएन भने त्यस्ता औषधिहरू पनि खराब औषधि अन्तर्गत पर्दछन् र त्यस्ता औषधिको सेवन गर्नु हुँदैन। औषधि एक्सपायर हुन नदिन औषधि बनेका मितिको आधारमा प्रयोग गर्दै जानुपर्दछ। जुन औषधिको म्यानुफ्याक्चर डेट पुरानो छ त्यस्ता औषधिहरूलाई चाहिँ हामीले पहिल्यै प्रयोगमा ल्याउनुपर्छ, पछि बनेका औषधिलाई पछि प्रयोग गर्नुपर्दछ। यसो गर्नाले चाहिँ लामो समयसम्म चाहिँ औषधि स्टोरमा रहँदा पनि एक्सपायर हुन पाउँदैनन्।